अब कुन मुभी बनाउने होला भनेर सोचिरहेको, ठ्याक्क घडी हेरेको त 4:30 भइसक्यो रहेछ। ल अब चाहिँ बल खेल्न जाने टाइम भयो भने जुत्ता खोज्नतिर लागेको। फेरि जुत्ता भनेको बेला कहाँ भेटिन्छ र? जुत्ता खोजिछु खोजिछु, भेट्दै भेटिन्न के अरे। जुत्ता त भेटेन, अब साइकल नै भेटेन भने त बिजोग हुन्छ भनेर साइकलतिर हेर्न आएको, ठ्याक्क जुत्ता फेरि साइकलमा। अब केटाहरूलाई बाटो कुरेर बस्छु भनेर बाटो कुरिछु कुरिछु, आउँदै आउन्नन् के अरे। आज किन ढिलो गरे केटाहरूले भने यसो घडी हेरेको 5 बज्न लागिसकेको रहेछ, अझै आउन्नन् केटाहरू। ठ्याक्क भाइ एक्लै आइपुगे, बलमा फेरि हावै रहेनछ। फेरि भाइले र मैले मिलेर बलमा हावा हालेर बल खेल्नतिर लागेँ। ठ्याक्क गोलाघाट पुगेको त गेटमा त फोटो खिचाउने मान्छेहरू टन्नै, सौरा भन्दा चाहिँ कम छैन है हाम्रो गोलाघाट भन्दै नारायणीको भ्यू हेर्दै मस्त पारामा अगाडि बढ्दै गरेको, कुन चाहिँले यहाँ फेरि कुर्ची पल्टाइदिएर छोड्दै रहेछन्। यस्तो काम चाहिँ कसैले पनि नगर है भनेर मैले भेले साइकल लिगेर बल खेल्नतिर गएको। ठ्याक्क केटाहरू फेरि मङ्की खेलिरह, मङ्की खेलेको मैले फेरि हेरेर बसेँ। ग्राउन्डमा फेरि लास्ट धुलो उठ्छ कि, त्यही भएर सधैँ पानी हालेर मात्र खेल्छौँ। अनि हामी खेल्नतिर लाग्यौँ। रात पनि परिसकेको थियो, खेलेर पनि सकेको थियो। अनि बेर अब बस्नुहुन्न नत्र गैँडा आउँछ भनेर हामी घरतिर लाग्यौँ। And bye bye.